नमस्कार, प्रणाम। स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई फेरि पनि ग्लोबल क्विजमा। विद्यार्थी भाइ बहिनीहरू, म फेरि पनि उपस्थित भइसकेको छु सन्दीप राज शाह। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको सहयोगले गर्दा हामी निरन्तर यो कार्यक्रम एकपछि एक सफलता प्राप्त गर्दै आइरहेका छौँ। र यो कार्यक्रम हाम्रै विद्यार्थी तपाईँहरूका लागि यो हामीले कार्यक्रम राखेका छौँ। अहिले कोरोनाको महामारीले गर्दा तपाईँहरू आफ्नो घरमा बसिरहनु भएको छ र यही घरमा बसिरहने क्रममा तपाईँहरूको ज्ञान अभिवृद्धि गर्नको लागि हामीले यो कार्यक्रम लिएर आइसकेका छौँ। र यति मात्र होइन, ज्ञान अभिवृद्धि सँगसँगै तपाईँहरूले आजको हामीले विजेता भाइ बहिनीहरूलाई उत्कृष्ट पुरस्कारको पनि व्यवस्था गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। र आजको फेरि पनि कार्यक्रम म अगाडि बढाउँदैछु र कार्यक्रम अगाडि बढाउने क्रममा सधैँको जस्तै आज पनि थोरै नियम सम्बन्धी जानकारी गराउँदै आजको कार्यक्रम अगाडि बढाउँदैछु। विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रममा तपाईँ जुनसुकै विद्यालयका विद्यार्थी भए पनि कक्षा 9 देखि लिएर कक्षा 12 सम्म यदि अध्ययनरत रहनु भएको छ भने तपाईँहरूले यस कार्यक्रममा भाग लिन पाउनुहुनेछ। यो कार्यक्रम हाम्रो शुक्रबार र शनिबार साँझको 7 बजे ग्लोबल बिजनेस कलेजको पेज मार्फत यो कार्यक्रम चल्नेछ र यसमा तपाईँहरूलाई हामी 10वटा प्रश्न गर्नेछौँ। एउटा प्रश्न गरिसकेपछि तपाईँहरूलाई 30 सेकेन्डको समय दिन्छौँ। आफ्नो सही उत्तर तपाईँहरूले 30 सेकेन्डभित्रमा कमेन्टको माध्यमबाट दिन सक्नुहुनेछ। यसरी नै हामी दसैँवटा प्रश्न गर्नेछौँ र दसैँवटा प्रश्न कम्प्लिट गरिसकेपछि हामीले 10 मध्येबाट 5वटा प्रश्नको उत्तर मिलाउने विद्यार्थी भाइ बहिनीहरूको नाम हाम्रा सहयोगी साथीहरूले सङ्कलन गर्नुहुनेछ। र यदि 10 मध्येबाट 5वटा प्रश्नको उत्तर एकजना मात्र विद्यार्थीले मिलाउन सक्नुभएको छ भने उहाँलाई हामी आजको कार्यक्रमको स्वतः विजेता घोषित गर्नेछौँ। यदि एक वा दुईभन्दा बढीजनाले यदि 5वटा प्रश्नको उत्तर मिलाउनु भएको छ भने गोला प्रथाको माध्यमबाट आजको हामी विजेता घोषित गर्नेछौँ।
We are on a journey to explore the unexplored talent around us. Here we are to embrace the unnamed and non-famed talent among us. Our little lift to these mini steps towards their success. We are exposing our diamonds in order to add spark to their talent. Join us on this journey. Global Insider, exploring the unexplored.
विद्यार्थी भाइ बहिनीहरू, अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु र आशा गर्छु तपाईँ रेडी हुनुहुन्छ होला। र यो सँगै हामी आजको पहिलो प्रश्न म राख्न गइरहेको छु र प्रश्न ध्यान दिएर सुन्नुहोला। तपाईँहरू यदि आयोगको तयारी गर्नुहुन्छ भने त्यसमा पनि यस्तो प्रश्नहरू धेरैपल्ट सोधिएको देखिन्छ। र तपाईँहरूको माझमा तपाईँहरूको स्क्रिनमा पहिलो प्रश्न यस प्रकार रहेको छ। विश्वको दोस्रो ठुलो महासागर कुन हो? विश्वको दोस्रो ठुलो महासागर कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू, र म हेर्दैछु धेरैजना विद्यार्थी भाइ बहिनीहरूले यसको सही उत्तर पनि दिइसक्नु भएको छ र म तपाईँहरूलाई पनि यसको सही उत्तर बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। प्रश्न थियो हाम्रो विश्वको दोस्रो ठुलो महासागर कुन हो? यसको सही उत्तर हुन्छ आन्ध्रा महासागर। र यसैसँगै हामी अब प्रश्न नम्बर 2 राख्न गइरहेको छु र रेडी हुनुहुन्छ। र प्रश्न नम्बर 2 यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा। विश्वमा कतिवटा महासागर रहेका छन्? विश्वमा कतिवटा महासागर रहेका छन्? समय सुरु हुन्छ अब।
समय समाप्त भएको छ र फेरि पनि हेर्दैछु म, हाम्रा धेरै विद्यार्थीहरूले सही उत्तर दिइसक्नु भएको छ र यसको सही उत्तर हो 5वटा। विश्वमा जम्मा 5वटा महासागर रहेका छन्। र अब त्यसै गरी यस कार्यक्रममा अगाडि बढाउने क्रममा तपाईँहरूको माझमा म तेस्रो प्रश्न राख्न गइरहेको छु र तेस्रो प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा। नेपालको नक्सासँग मिल्दोजुल्दो देश कुन हो? विद्यार्थी भाइ बहिनीहरू, तपाईँले एकदम ध्यानपूर्वक नेपालको नक्सा हेर्नु भएको होला र त्यही नक्सासँग सम्बन्धित यो प्रश्न रहेको छ। आशा छ सबैले मिलाउनुहुन्छ। प्रश्न यस प्रकार छ, फेरि पनि भन्न चाहन्छु, नेपालको नक्सासँग मिल्दोजुल्दो देश कुन हो? नेपालको नक्सासँग मिल्दोजुल्दो देश कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र धेरैजनाले सही उत्तर पनि दिइसक्नु भएको छ र यसको सही उत्तर हो पोर्चुगल। पोर्चुगल देश चाहिँ नेपालको नक्सासँग मिल्दोजुल्दो रहेको छ। र अब म लाग्न चाहन्छु चौथो नम्बर प्रश्नमा र तयार रहनुहोस्। चौथो नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा। नेपाल नामक गाउँ विश्वको एउटा देशमा पर्छ, त्यो देशको नाम के हो? नेपाल नामक गाउँ विश्वको एउटा देशमा पर्छ, त्यो देशको नाम कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो जापान। अब म कार्यक्रमको पाँचौँ नम्बर प्रश्न राख्न गइरहेको छु र पाँचौँ नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा, ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो प्रधानमन्त्री को थिए? नेपालको पहिलो प्रधानमन्त्री को थियो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो भीमसेन थापा। र आजको कार्यक्रमको हामीले 10वटा मध्ये 5वटा प्रश्न समाप्त गरिसकेका छौँ। अब तपाईँहरूलाई फेरि पनि म छोटो कार्यक्रमको जानकारीसँगै आजको कार्यक्रम फेरि अगाडि बढाउनेछु।
ग्लोबल बिजनेस कलेज गुणस्तरीय शिक्षा र कडा अनुशासनप्रति प्रतिबद्ध र अग्रसर हुँदै कलेजहरूको माझमा ग्लोबल बिजनेस कलेज आफ्नो छुट्टै पहिचान बनाउँदै। उत्कृष्टताको नारालाई होइन, उत्कृष्ट गरेर देखाउँदै। प्रभावकारी व्यवस्थापन, अनुभवी शिक्षक, स्तरीय पठन पाठन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सरसुविधाहरूले गर्दा विद्यार्थीहरूको मात्र होइन, अभिभावकहरूको पनि पहिलो रोजाइ ग्लोबल बिजनेस कलेज।
विद्यार्थी भाइ बहिनीहरू, पहिला पनि भनिसकेको छु, यस कार्यक्रममा तपाई जुनसुकै विद्यालयका विद्यार्थी भए पनि यदि कक्षा 9 देखि कक्षा 12 मा अध्ययनरत रहनु भएको छ भने तपाईहरूले यस कार्यक्रममा भाग लिन पाउनुहुनेछ। यो कार्यक्रम हाम्रो शुक्रबार र शनिबार साँझको 7 बजेदेखि लिएर ग्लोबल बिजनेस कलेजको पेज मार्फत चल्नेछ र यसमा तपाईहरूलाई हामी 10वटा प्रश्न गर्नेछौँ। एउटा प्रश्न गरिसकेपछि तपाईहरूलाई 30 सेकेन्डको समय दिइनेछ र त्यो 30 सेकेन्ड समयको भित्रमा तपाईहरूले आफ्नो सही उत्तर दिन सक्नुहुनेछ। र फेरि पनि म आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु र यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा म तपाईहरूको माझमा 6 नम्बर प्रश्न राख्न गइरहेको छु र आशा गर्छु तपाईहरू रेडी हुनुहुन्छ होला। र अब तपाईहरूको म 6 नम्बर प्रश्न राख्न गइरहेको छु र 6 नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईहरूको स्क्रिनमा। प्रश्न छ, पानी पत्ता लगाउने वैज्ञानिक को हुन्? पानी पत्ता लगाउने वैज्ञानिक को हुन्? समय सुरु हुन्छ अब। र समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू, र धेरैजना विद्यार्थी भाइ बहिनीहरूले उत्तर पनि दिइसक्नु भएको छ र यसको सही उत्तर हो हेनरी केभिन्सन। हेनरी केभिन्सनले पहिलो पटक पानी पत्ता लगाएका थिए। र त्यसै गरी अब तपाईहरूको माझमा म प्रश्न नम्बर 7 राख्न गइरहेको छु र प्रश्न नम्बर 7 को लागि तयार रहनुहोस्। र प्रश्न यस प्रकार रहेको छ तपाईहरूको स्क्रिनमा। प्रश्न छ, जनकपुरको जानकी मन्दिर कसले निर्माण गरेका हुन्? जनकपुरको जानकी मन्दिर कसले निर्माण गरेका हुन्? समय सुरु हुन्छ अब। र समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू, र यसको सही उत्तर हो सितमगढकी महारानी हाम्रो वृष भानु कुमारीले यसको निर्माण गरेका थिए। र त्यसै गरी अब तपाईहरूको माझमा म 8औं नम्बर प्रश्न राख्न गइरहेको छु र समय समाप्त भएको छ र यसको सही उत्तर हो वृष भानु कुमारी। अब विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूलाई म 8औं नम्बर प्रश्न राख्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। र प्रश्न नम्बर 8 तपाईहरूको स्क्रिनमा रहेको छ र प्रश्न यस प्रकार रहेको छ, वैज्ञानिकहरूको वैज्ञानिक भनेर कसलाई चिनिन्छ? वैज्ञानिकहरूको वैज्ञानिक भनेर कसलाई चिनिन्छ? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू, र त्यसै गरी अब म तपाईहरूको माझमा प्रश्न नम्बर 9 राख्न गइरहेको छु र प्रश्न नम्बर 9 यस प्रकार रहेको छ तपाईहरूको स्क्रिनमा। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू, र तपाईहरूको माझमा म आजको कार्यक्रमको अन्तिम प्रश्न अर्थात् 10 नम्बर प्रश्न राख्न गइरहेको छु र 10 नम्बर प्रश्न ध्यान दिएर सुन्नुहोला। र 10 नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईहरूको स्क्रिनमा। डट पेनका आविष्कार कसले गरेका हुन्? डट पेनका आविष्कार कसले गरेका हुन्? समय सुरु हुन्छ अब।
समय समाप्त भएको छ र यसको सही उत्तर हो वाटर। वाटरले डट पेनको आविष्कार गरेका थिए। र आजको कार्यक्रमको हामीले 10वटा प्रश्न कम्प्लिट गरिसकेका छौँ र धेरैजनाले उत्तर पनि दिनुभएको छ। र अब हामी हाम्रा सहयोगी मित्रहरूले आजको 10 प्रश्नमध्येबाट 5वटा प्रश्न मिलाउने विद्यार्थी भाइ बहिनीहरूको नाम सङ्कलन गर्नुहुनेछ र केही बेरमा हामी आजको कार्यक्रमको विजेता घोषित गर्नेछु। र आजको कार्यक्रमको विजेता हुनुभएका विद्यार्थी भाइ बहिनीले जो विजेता बन्नुहुनेछ उहाँले आफ्नो परिचय पत्र लिएर ग्लोबल बिजनेस कलेजमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको लागि हामीले आकर्षक पुरस्कारको व्यवस्था पनि गरेका छौँ र हामी केही बेरमै आजको विजेता घोषित गर्ने नै छौँ। तबसम्म हाम्रो पेजमा जुटिरहनुहोला। हस्त, धन्यवाद। तपाईँको जय होस्।
हाम्रो यो हाम्रो नजदिकी कम छ के, अनि दूरी ठिक छ हाम्रो। उहाँले भन्नुभयो कि तपाईँको अलि अब उमेरको हिसाबले नि चस्मा तपाईँले लिनुपर्छ, त्यही हिसाबले अब जाँच गराइछ।
यो उमेरमा चाहिँ प्राय दृष्टिदोष, जसलाई चाहिँ चस्मा लाउने दृष्टिदोष, रिफ्र्याक्टिभ एरर भन्छ अङ्ग्रेजीमा, त्यस्तो समस्या हुन्छ। र एम्ब्लायोपिया भन्ने हुन्छ, अल्छी आँखा, जुन चाहिँ सानैदेखि आँखा बिग्रिरहेको हुन्छ। एउटा आँखा एम्ब्लायोपिया भन्ने रोगमा चाहिँ एउटा आँखा सही हुन्छ र एउटा आँखा चाहिँ बिग्रिरहेको हुन्छ। त्यसले गर्दाखेरि दुइटैले देखा जस्तो अनुभव भइरहेको हुन्छ तर देखिरहेको हुँदैन। यस्ता किसिमका रोगहरू। र अब अहिले गर्मी सिजन पनि छ, सिजनल एलर्जी भन्छ, एकदमै धेरै गर्मी छ, आँखा चाहिँ ड्राई छ, आँखा ड्राई हुने समस्या चाहिँ यसमा बढी देखिएको छ।